शुभकामना दिन चाहन्छु। आजभन्दा भोलि, भोलिभन्दा अझ भोलि राम्रो गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना व्यक्त गरिरहेको बेला लुम्बिनी प्रदेश सरकारको 83-84 को नीति तथा कार्यक्रमभित्र हामीले के घोषणा गर्यौँ भन्दा लुम्बिनी प्रदेश सरकार प्रदेशको आर्थिक मेरुदण्डको पहिलो प्राथमिकतामा कृषि रहे पनि लुम्बिनी प्रदेश सरकारको आर्थिक इन्जनका रूपमा हामीले हाम्रो पर्यटनलाई विकास गर्न सक्छौँ। गर्न सकियो भने लुम्बिनी प्रदेश आफैमा आत्मनिर्भर हुन सक्छ। त्यसकारण लुम्बिनीको पर्यटन हाम्रो अर्थतन्त्रको इन्जन हो भन्ने निष्कर्ष हामीले हाम्रो नीति तथा कार्यक्रम मार्फत 83-84 को बजेट मार्फत त्यो कुरालाई सरकारको तर्फबाट हामीले कोइन गरेका छौँ। हामीले त्यो कोइन गरिरहेको सन्दर्भमा हाम्रा सम्भावना के हुन् पर्यटनका क्षेत्रमा भन्दा दुईटा ठुला भन्सार यही प्रदेशभित्र छन्। अघि पनि कुरा उठ्यो, 35 करोड जनसङ्ख्या भएको उत्तर प्रदेश हाम्रो छिमेकी छ र दुईटा ठुला नेपालगञ्ज र बुटोल ठुला ठुला भन्सार नाकाहरू छन्। त्यति मात्र होइन, हामीसँग मानसरोवरको प्रारम्भिक यात्रा गर्ने क्षेत्र पोइन्ट भन्नुहोस् बाँके जिल्ला छ। हामीसँग इन्डियन पर्यटकहरूलाई घुमाउनका लागि रारातालको गेटवे बाँके छ, खप्तडको गेटवे बाँके छ। त्यति मात्र होइन, हामीसँग गौतम बुद्ध जन्मेको पवित्र भूमि, गौतम बुद्ध जन्मस्थल लुम्बिनी हामीसँग छ। नेपालगञ्जको बागेश्वरी हामीसँग छ, बर्दियाको ठाकुर बाबा हामीसँग छ, स्वर्गद्वारी हामीसँग छ लगायत धार्मिक पर्यटकहरूलाई प्रवर्धन गर्ने ऐतिहासिक स्थलहरू हामीसँग छन्। त्यति मात्र होइन, हामीसँग दुईटा ठुला राष्ट्रिय निकुञ्जहरू पनि छन्। बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज पनि हामीसँग छ। यी तथ्य तथ्याङ्कका आधारमा लुम्बिनी प्रदेश सरकारले निकालेको निष्कर्ष के हो भने यो प्रदेशको अर्थतन्त्रको मेरुदण्ड, लुम्बिनीको अर्थतन्त्रको मेरुदण्ड पर्यटन हो भन्ने निष्कर्षसहित हामीले हाम्रो नीति कार्यक्रम र बजेटका मार्फत पर्यटन प्रवर्धन गर्ने गरी सरकार अघि बढिरहेको कुरा पनि यहाँका बिचमा राख्न चाहन्छु। म सबै आदरणीय महानुभावहरूलाई प्रदेश सरकार पर्यटन प्रवर्धनका लागि जो जो क्षेत्रमा तपाईँहरूले जे जे पहल कदमी लिनुभएको छ, तपाईँहरूसँग सहकार्य गर्नका लागि प्रदेश सरकार तयार छ। म नाटा बाँके च्याप्टरका सबै साथीहरूलाई भन्न चाहन्छु, प्रदेश सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूको सँगै हातेमालो गरेर अगाडि बढ्न चाहन्छ। तपाईँको साइडबाट हाम्रा पर्यटनका गन्तव्य, नयाँ गन्तव्यहरू के हुन् त्यसको खोजीमा तपाईँहरू पनि लाग्नुहोस्। प्रदेश सरकार पनि हाम्रा पर्यटनका नयाँ गन्तव्य स्थान कहाँ हुन सक्छन् त्यसलाई खोजी गर्ने कुरामा प्रदेश सरकार लागेको छ। र सँगसँगै बाँकेलाई प्रदेशले कति महत्त्व दिएको छ भने 6वटा जिल्लाहरूलाई हेर्ने गरी पर्यटन कार्यालय, प्रदेशको पर्यटन कार्यालय हामीले कोहलपुरमा स्थापना गरेर पर्यटनको प्रवर्धनका लागि नीतिगत रूपमा वा संरचनागत रूपमा कार्य गर्नका लागि हाम्रो पर्यटन कार्यालय सम्म प्रदेश सरकारको यही बाँके जिल्लाभित्र, यही कोहलपुरभित्र छ। तपाईँहरूका बिचमा अहिले भर्खरै नव जिम्मेवारी पाएर आउनुभएका सुमनजी त्यो पर्यटन बोर्डको अहिले प्रमुख हुनुहुन्छ। एउटा अर्थ मन्त्रालयमा बसेर लामो समय काम गर्नुभएको छ। एउटा इनर्जेटिक युवा हुनुहुन्छ सुमनजी। त्यो पर्यटन कार्यालयसँग तपाईँहरूले पनि कोअर्डिनेसन गर्नेछ, पर्यटन कार्यालयले पनि तपाईँहरूलाई कोअर्डिनेसन गर्नेछ र यी जे जे प्रचुर सम्भावनाहरू छन् यी सम्भावनालाई सरकार र निजी क्षेत्रको हातेमालोद्वारा हामीले यो क्षेत्रलाई, बाँकेलाई, बर्दियालाई र लुम्बिनीलाई पर्यटकीय प्रवर्धनको एउटा आधार क्षेत्रका रूपमा अगाडि बढाउँ। त्यो शक्ति, त्यो योजना निर्माण गर्न यो साधारण सभाले यहाँहरू सबैलाई ऊर्जा दियोस्।
धन्यवाद आदरणीय।